हेलो नमस्ते साथीहरू, म चाहिँ आज सेलरोटी पकाउँदैछु है साथीहरू, अनि बनाउँदैछु है। म चाहिँ अब फर्स्ट लगाउने छु। आज चाहिँ सिन्का छैन कि क्या हो, सेलरोटी निकाल्ने हराएछ है साथीहरू, त्यही भएर यो चम्चाले निकाल्ने ट्राई गर्छु, भएन भने खोज्छु है त। फेरि म त जे सामान पनि एकचोटि खोज्छु, नभेटाएपछि त दिमाग खराब लाग्छ हौ। खै भएन त हौ। ल टुकटुकको मम्मी, त्यो तिनीहरूलाई नानी दिएर यहाँ आउनु। आज त सेलरोटीमा त गुलियो पनि लागेन है क्या। त्यहाँबाट हेर है, ऊ त्यहाँ टुकटुकको छेउमा बस, दिदीको छेउमा बस छोरा। फेस पनि देखाएको छ। ल साथीहरू हेर्नुहोस् है, सेलरोटी पकाउनु सुरु गरेँ मैले चाहिँ। म त हातैले लाउने चलन छ, अनि आज त चम्चाले यो खेला चाहिँ जस्तै भयो। कस्तो भएको छ है आइस? म चाहिँ जतिखेर पनि आइसरी भन्ने बानी भइसक्यो। काँडा बस्यो नि हल्का आज त रोटीमा। फर्स्ट रोटी त यस्तो भयो है साथीहरू, ल काँडा काँडा देखिँदैछ है, तर पाकेको पनि छ कि छैन थाहा भएन।
पाक्यो होला त, कडा कडा देखाउने पकाउँछ, पाक्यो होला त।
रोटी पकाउन चाहिँ म पकाउँछु रोटी।
नरमवाला चाहिँ छिटो पाक्दैन।
नरमवाला चाहिँ त्यो मैले मैदा आज कम्ती नै लगाएँ क्या, धेर भयो भनेदेखि काँडा नबस्ने रहेछ क्या। हजुर हजुर साथीहरू, हजुर हजुर
ए फेरि स्टार्ट भयो अब त।
अघि
अघिको खै भयो थियो त।
भएन। यहाँनिर चाहिँ रोटी बनाएँ मैले त, फन्के रोटी पोलेँ, टिप्ने जान्नुभयो नि त्यहाँनिर। आज त कस्तो ऊ नै भएन क्या, निकाल्ने नै भएन, त्यही भएर चाहिँ आज चाहिँ यस्तो भयो। आजको रोटी त सकिँदैन कि क्या हो, टुकटुकको बाबु खेर त बाङ्खुरे भयो जस्तो भयो। आज चामल बढी छ, मैदा थोरै छ नि त। सदा चाहिँ म मैदा बढी लगाउँथेँ, काँडा बसेन, त्यही भएर काँडा बसाउनु खोजेको कि।
त्यही भएर काँडा काँडा।
यहाँ त अझै त्यो खस्रो खस्रो पिठो लगाएपछि झन् बुर्र काँडा आउँछ क्या, भइराखेको छ नि। ल हेर्नुहोस् है, काँडा छ है, आज त काँडा छ, धेरै काँडा चाहिँ भएन। अब अर्कोचोटि सङ्क्रान्तिमा रोटी बनाउँदा चाहिँ पुरै काँडावाले बनाउनु पऱ्यो क्या, धमाकेदार। मलाई त यस्तो मिठो होस् कि नहोस्, काँडावाले कस्तो दामी लाग्छ कि। मेरो फेस नै देखिँदैछ?
अलिअलि देखाउनु पर्छ नि त फेस पनि।
अलिअलि देखाउनुपर्छ फेस पनि। ल रोटी छैन होला है साथीहरू, अलिक मोटो भयो भने अलिक राम्रो हुन्छ, झिनो भयो भनेदेखि चाहिँ। कतिवटा भइसक्यो है गाइजहरू रोटी। यता पनि भिडियो गर्नु, म यता छु। ल साथीहरू, एक नाङ्लो रोटी बनाएर आज टन्न खाने हो।
आज खाने मान्छे थोरै छ।
आज खाने मान्छे चाहिँ थोरै छु। म त कहिले आफै रोटी बनाउने हो नि, सबलाई खान दिने हो नि, रमाइलो लाग्छ क्या रोटी बनाउनलाई चाहिँ मलाई रहर लाग्छ।
त त्योभन्दा म त आफै गर्नु मन लाग्छ क्या। झन् मान्छेले काम ढिलो गर भन्छ, म त लाग्छ, रिस उठ्छ। कतिखेर म त यो काम कहिले गरिसक्थेँ जस्तो लाग्छ मलाई। फेरि गर्न थालेपछि काम कम्प्लिट गरिसक्नै पर्छ। ल ल पकाउनु। आगोले नभ्याएपछि सेतो हुन्छ क्या रोटी है। आज मैले त्यस्तो ल ल मलाई म गर्छु। कति मिनट भयो मियो? सेलरोटी निकाल्ने त आज चम्चा कालो भइसकेछ। अनि त उयो के अरे त्यो सिन्का थियो कि यहाँ राखेको थियो अस्ति चाहिँ मैले खै के गरेर पनि कता राखी पठाएँ, कता फ्याँकी पठाएँ कि चाहिँदैन भनेर घरिको त सब कुरा फ्याँक्छु नि म पनि। अनि पछि फेरि चाहिन्छ जस्तो लाग्छ। अनि त्यतिखेर चाहिँ हाँगै फाटे फलामकै भएदेखि त फ्याँकिँदैन, बाहिरको टिपेर लिएको नि त,
ए
टिपेर भन्दा भाँचेर लिएको क्या, खारेर रेडी गरेको थियो। दसैँ न तिहार बिग्रेको नेवार भन्थ्यो, त्यस्तै हो हामी पनि दसैँ न तिहार सेलरोटी बनायो खायो, काम बिना कामको हामी।
Time pass.
एकजना साथी थियो हाम्रो, अनि जहिले यसो गरौँ न सानीमा भन्थ्यो, सानीमा पर्ने एकजनाको चाहिँ, अनि हामी पनि सानीमा भन्थ्यौँ, यसो गरौँ न आज यस्तो बनाएर खाऊँ है आज भनेर भन्ने, दसैँ न तिहार बिग्रेको नेवार भन्ने जतिखेर। किन यो फट्टियो क्या? अनि त हौ यस्तो भएपछि त मलाई त दिमाग सर्ट हुन थाल्छ। यस्तो क्या लु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा भइसकेछ। अनि उता 15 16 70वटा बनाइसकेको छु। खार लाग्छ है छोरीलाई भएन है खासै है आज।
होइन, राम्रो छ त। यस्तै हुन्छ त सेलरोटी त।
अँ त्यस्तै हुन्छ। अहिले पो काँडा आउँदैछ अघिको भन्दा क्या होइन, तेल खारियो धेरै, त्यही भएर छिट्टो डढ्न थाल्यो। ल हेर्नुहोस् है साथीहरू, रोटी सबसे रोटी आजको राम्रो यही हो। सब रोटी अलि अर्को अर्को खालको रोटी भन्छ क्या। ल साथीहरू रोटी त टन्नै बनाइसके त हौ साथीहरू। ल गाईचहरू रोटी भक लक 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 उम्लिँदैछ है। यस्तो छ हौ, बाङ्गो टिङ्गो छ रोटी तर मिठो रहेछ, नसा जस्तै भयो कोही कोही त, कोही कोही त नसा जस्तै भएको छ हौ रोटी। ल साथीहरू फाइनली सेलरोटी चाहिँ बनाइसकियो है। एक नाङ्लो चाहिँ लगभग भएछ नि भनौँ न, एक नाङ्लो भयो। हेर्नुहोस् हजुरहरूलाई पनि खाउँ खाउँ लाग्यो होला, अब हामी खान्छौँ है त साथीहरू, हेर्दै गर्नुहोला है त। अनि हाम्रो अचार पनि छ है यहाँनिर, अचार सेलरोटी नै छ यता पनि। ल साथीहरू रोटी खाऊँ है त। फाइनली हामी चाहिँ रोटी खान लाग्यौँ। हामी चाहिँ सुरु सुरुमा धेरै धेरै लाउँदैन, मेरो साथी त रोटी नखाने भन्छ, त्यही भएर दुईवटा राखेको।
मेरो पनि त एउटा मात्रै राखिदिनु, अहिले भोक पनि छैन, अघि पनि खाएँ नि त।
दुईवटा खानु न, दुईवटा त खानु प्लिज, यत्रो दुःख गरियो होइन, दुःख गरे अनुसार त खानु पर्यो नि हौ। ल मेरो साथीले सुरु गर्नुभयो है। साधारण सिम्पल रोटी बनाएको छौँ अचारसँग मात्रै साथीहरू। ल कस्तो रहेछ, मिठो रहेछ?
मिठो रहेछ साह्रै।
तपाईँ त नखाने भन्दै हुनुहुन्थ्यो अरे क्या।
होइन, साग अचार पनि मिठो, कति मिठो आयो अचार त।
अचारमा पानी लाएर खानु न त।
पानी हालेर अझै मिठो हुन्छ।
मलाई चाहिँ अचार चाहिँ यतिकै ठिक लाग्छ,
रोटी पनि मिठो भएको छ त, गुलियो पनि ठिक भएको छ।
हो, गुलियो धेरै पनि मिठो लाग्दैन क्या। ल ल ल ल जेसुकै गर। अमिलो ट्वाक्कै भएन क्या, म त अमिलो कडा खान्छु नि त,
मिठो भएछ।
अब म भिडियोमा हेराउँदिनँ।
टुकटुकै गरेको। यो रोटी त नरम हुँदैन, साह्रो हुने रहेछ।
तर ठिक भएको छ यो त, यस्तै
अहिले चाहिँ ठिक छ, चामल बेसी हालेको छ नि त। पानी चाहिँ साथीहरू हामी दिउ नखाने, घाँटी दुखेको छ।
चिसो धेरै छ त्यही भएर। म अचारमा बरु पानी
ल्याएर खानु। तपाईँलाई गिलो गिलो मनपर्ने रहेछ है।
यसरी
तिमीहरूको के त्योमा त आएन अरे। कति बजीदेखिको मेहनत हो यो? 5 बजेदेखिको।
3-4 घन्टा भयो नि त,
8 बजे सक्यौँ।
8 बजीसम्म त।
म आफै गर्थेँ पहिला, मलाई अहिले पो छक्क पर्छु।
तर मिठो भयो त।
हो, मिठो भयो।
अघि त क्यान्सल पनि भएको थियो नि त एकछिन सेलरोटी।
फेरि सुर चल्दो गुलियो नथपेको भए त अचार बनाइदिन्छु ल। मेरो साथीले पानी हालेर अचार खाँदैछ है, होइन लेदो लेदो मिठो हुन्छ।
मलाई पानी र योमा यो सुकेको रोटी हुन्छ नि, त्यो त भात साथ मात्र अलि हुन्छ सुकेको ठिक। अनि योमा त
मिठो छ?
च्वाट च्वाट जान्छ नि त गिलोवाला सबै। अनि त म पनि गिलोवाला कति मिठो लाग्छ,
मिठो छ,
साह्रै मिठो छ। म त एउटा मात्रै खान्छु भने दुइटै खाएँ, अहिले खान्छु कि।
खानु न, मिठो हुन्छ अचारसँग क्या। अझ मासु होइन चच्चरी राखेर खायो भने पनि मिठो हुन्छ। सुक्खा। अब भोलि र पर्सि तपाईँ खानुहुन्न अचार खानु है, अचारसँग।
योहरू त खान्छु नि त, भोलि पर्सि खाँदिनँ।
भोलि तपाईँले यही खानु न।
अब भोलिदेखि स्कुल पनि बिदा छ छोराछोरी।
घरमै कहिले सोमबार आउला जस्तो लाग्छ मलाई त,
ल यसपालि सोमबारदेखि लाग्छ कि लाग्दैन स्कुल पनि, क्रिसमसको बिदा हुन्छ सब।
लाग्छ होला। अचार म ल्याइदिन्छु ल, अलिकति पख्नु न, रोटी खानु अझै
अब मलाई भयो पुग्यो। अह सब थोक पुग्यो मलाई त। अह अब भोलि खाने नै।
तिनवटा त पुऱ्याउनु। सेलरोटी त रहर मात्रै, म पनि धेरै खान सक्दिनँ।
तर यो अचार मिठो चाहिँ त्यही भएर दुइटा पनि सकाएको।
भोलि तपाईँ खानुहुन्न नि त।
अचार खान्छु नि त।
ए अचार खानुहुन्छ?
अचार सेलसेल माछा मासु मात्रै खानु नि
ए अँ
कति थपिएको
खानु न त्यति। त्यत्रो 5-4 घन्टा खटेको, कम्ता खटेको छ। छोरी हेर्ने, छोराछोरी थमथमाउने। हेलो, अब त यो रोटी खाएपछि त म त नुनिलो खानु मन लाग्छ फेरि। यो अचार खाइयो अनि अहिले चाहिँ अब
बन्द भयो नि त।
टुकटुक फेरि गर रोटी खानु न हौ।
अब नखाने भयो पुग्यो, अब भोलि बिहानै खान्छु बरु।
पर्सि चाहिँ तपाईँ केही खाँदैन है।
पर्सि चाहिँ व्रत।
ल है साथीहरू, हाम्रो झर्काको थालमा खाइसक्यौँ है, एकै खालको थाल। दुइटा मैले यो 100 रुपियाँको गोटाको थाल हो नि नेपालमा।
नेपालबाट ल्याएको? ए राम्रो छ, हल्का छ नि त, धुन चाहिँ मस्काउनु चाहिँ सजिलो हुन्छ कि कोरा यो छ नि त ठुलो
राम्रो छ। अँ हाम्रो त मियोले धेरै फुटाउँछ, त्यही भएर ल्याइदिएको क्या। अनि मलाई पनि यहीँ खानु सफा लाग्छ।
राम्रो छ।
धुँदा नि सलक्क जाने।
धुन पनि सजिलो हुन्छ नि त।
पानी खाम्ने त चियर्स।
ल, चिसो छ नि त पानी पनि। चिसोको काम गर्यो त साथीहरू, पानी नै हाम्रो हो। हो।
अस्ति चाहिँ राति चिसो किन्नु जानु पनि कता यसरी भएको भएदेखि त ठिक पनि होइन है साथीहरू।
ठिकै चिसोको राति त ठिक पनि हुँदैन।
ल साथीहरू, भिडियो चाहिँ अब यहीँ घोप्टाइदिउँ, अब के कति बात गर्नु है, आज धेरै बात गरिसक्यौँ। ल बाई बाई साथीहरू।
बाई।